हामी नेपाली नयाँ वर्ष मनाइरहेका छौँ। नयाँ वर्षमा नयाँ योजना र नयाँ प्रतिबद्धतासहित अगाडि बढ्नेहरू धेरै हुन्छन्। पैसाको विषयमा समेत नयाँ प्रतिबद्धता र योजना तपाईँले पनि बनाउनु भएकै होला। यही अवसरमा आज हामी तपाईँलाई विश्वका चर्चित 5 धनाढ्यको पैसा कमाउने सूत्रबारे जानकारी दिन गइरहेका छौँ। नयाँ वर्ष 2082 को अवसरमा भविष्यको योजना बनाउँदै गर्दा तपाईँलाई पनि यी सूत्र काम लाग्न सक्छन्। एलन मस्क। विश्वका सबैभन्दा धनी व्यक्ति एलन मस्कको मनी मन्त्र भनेको हार नमान्नु नै हो। कडा मेहनत र आफ्नो प्यासनलाई फलो गर्नु अर्को सूत्र हो। मस्क दुई पटक अन्तरिक्षमा रकेट पठाउन असफल भएका थिए। त्यसपछि उनीसँग केवल एउटा रकेट पठाउन पैसा बाँकी थियो, तर उनले हार मानेनन् र तेस्रो प्रयासमा उनी सफल भए। जेफ बेजोस। अमेजनका को फाउन्डर जेफ बेजोसले एउटा ग्यारेजबाट कम्पनीको सुरुवात गरेका थिए। उनको मनी मन्त्र इनोभेसन हो, जसबाट उनी कहिले पछि हटेनन्। बेजोस इनोभेटिभ हुनुको नतिजा नै हो कि उनले आज अमेजनलाई यो उचाइसम्म पुर्याएका छन्। Bill Gates. Bill Gates आफूलाई टेक्नोक्रेट भन्न रुचाउँछन्। उनलाई विश्वास छ कि प्रविधिका माध्यमबाट विश्वलाई अझ विकसित बनाउन सकिन्छ। जति छिटो हुन सक्छ त्यति नै चाँडो काम सुरु गर्नुपर्ने उनको धारणा छ। उनले केवल 13 वर्षको उमेरबाटै कम्प्युटर प्रोग्रामिङ सुरु गरेका थिए। 1986मा बिल गेट्स अर्बपतिको सूचीमा समावेश बन्न सफल भइसकेका थिए। मार्क जुकरबर्ग। फेसबुकका संस्थापक मार्क जुकरबर्गको पनि मनी मन्त्र जोखिम उठाउन सक्नु हो। जोखिम उठाउन नसक्ने मानिसले कहिले पनि जीवनमा सफलता प्राप्त गर्न नसक्ने उनको धारणा छ। त्यसैले तीव्र गतिमा भइरहेको विकास क्रममा सफल हुन जोखिम उठाउन क्षमता राख्नुपर्ने उनको भनाइ छ। वारेन बफेट। विश्वका दिग्गज सेयर लगानीकर्ता वारेन बफेटको मनी मन्त्र भ्यालु इन्भेस्टिङ रहेको छ। यसको अर्थ उनी यस्तो कम्पनीहरूमा लामो समयका लागि लगानी गर्छन् जसको फन्डामेन्टल राम्रो तर सेयर मूल्य कम होस्। बफेटको मान्यता छ कि तिनै सेयरले भविष्यमा राम्रो रिटर्न दिनेछन् जसको क्वालिटी राम्रो छ। लगानीको यही शैलीका कारण वारेन बफेट सफल लगानीकर्ता बनेका हुन्।